अख्तियार प्रेम सञ्जेल जस्तो मान्छेलाई दिन पनि पर्छ। मेरो पनि भनाइ के छ भने अहिले अख्तियारमा भएका सबै मान्छेलाई परिवर्तन, उहाँहरूलाई अन्यत्र पठाउनु पर्छ। उहाँ प्रेम कुमार राई भए नि जो भए पनि मैले चिन्न कोही पनि चिन्दिनँ, तर उहाँहरूबाट काम हुँदैन। त्यसो भए हुनाले अख्तियार प्रेम सञ्जेल जस्तो मान्छेलाई दिन पनि पर्छ, दिनु पनि पर्छ। भित्री कुरो त मलाई थाहा छैन, तर उहाँले भनेअनुसार, उहाँको इन्टरभ्यूहरू सुने अनुसार त्यस्तो मान्छेलाई नदिएर अनि त्यस्तै अनि पार्टीको मान्छेहरू जस्तो म त के भन्छु भने अहिले सर्वोच्च अदालतमा जस्तो विभिन्न अदालतमा जुन जुन विवाद न्याय दिनेहरू छ नि न्यायाधीशहरू, तिनीहरूलाई पनि फाल्नुपर्छ।
हजुर।
अनिखेरि त्यहाँबाट यो अख्तियारमा राखेका जम्मै सबै पार्टीका कोटाबाट गएका झोलेहरू सबलाई फाल्नुपर्छ है। अनिखेरि त्यहाँबाट हरेक क्षेत्र अरू अरू ठाउँमा नि कहाँ कहाँ छ त्यो राजनीतिक नियुक्ति दिएका मान्छे जति सबैलाई परिवर्तन गर्नुपर्छ। होइन भने यो बलिदान त्यसै खेर गयो, यत्रविधि मान्छे अपाङ्ग बने, यत्रो विधि मान्छे मरे होइन। त्यसो भए हुनाले यो चाहिँ खेर जान्छ। त्यसो भए हुनाले तुरुन्तै गरिहाल्नुपर्छ, ढिला गर्नु भने रात बस्यो अग्राफ बोलायो। मैले 11 वर्षको उमेरमा आएर दुःख गरेर यहाँ आइपुगेँ। आजको दिनसम्म नेपाल सरकारबाट लिनुपर्ने कुनै पनि कामहरू अहिले चेक बाउन्सकोमा चाहिँ अदालतले एक दुईवटा मलाई न्याय दिएको छ है, सत्य कुरा नि बोल्नुपर्छ।
पर्यो।
होइन भने सरकारबाट लिनुपर्ने कुराहरू मैले सहज रूपमा आजको दिनसम्म मैले प्राप्त गरेको छैन।
घुस गौँडा गौँडामा घुस खुवाएर तपाईँले आफ्नो काम गराउनु भएको छ।
त्यो दिएन भने त कामै केही पनि हुँदैन, कामै हुँदैन।
घुस नखुवाइकन कामै हुँदैन।
त्यो त आशै नगरौँ। तपाईँको चाहिँ कहाँबाट दुःख दिने भनेर एक ठाउँमा मैले घुस नखुवाइकन लिएर आएको थिएँ।
हजुर।
मेरो एउटा लाल पूर्जा लिनुपर्ने थियो, लाल मेरो जग्गामा घर थिएन, अनि त्यो घुस नखुवाइकन लिएर आएको। अनि त्यो पछाडि त 3 दिन पछाडि ब्याङ्कमा त्यसलाई चाहिँ अब राख्नु पऱ्यो नि त, राखेर पैसा निकाल्नु पऱ्यो।
अह
अनि ब्याङ्कमा गयो, मेरो जग्गामा त घर छ भनेर लेख्दैछ पछाडि। जस्तो हामी जस्तो मान्छे त्यहाँ गयो भने फटाफट काम हुन्छ कि, क्षमतावान मान्छेलाई लानु पऱ्यो नि काम गर्नलाई।
तपाईँमा त्यो हिम्मत छ?
मसँग छ, मैले ठाउँ पाएँ भने म यो देशको लागि चाहिँ म आफू झुन्डिन पऱ्यो भने तयार हुन्छु, तर म देशको लागि चाहिँ काम गर्छु।
ओली, प्रचण्ड, शेरबहादुर लगायतका जो यो रमेश लेखक, जो काठमाडौँका सिडिओ थिए, जो सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ जनताको निधारमा ताकी ताकी गोली हान्न आदेश दिनेहरूलाई हत्कडी लगाउनुहुन्छ, पहिलो आँट गर्नुहुन्छ, पहिलो निर्णय गर्नुहुन्छ।
गर्छु। मैले पहिलो आँट नै त्यही गर्छु कि यिनीहरूलाई कानुन अनुसार गर्नुपर्ने कुरा केही पनि कन्जुसाइ गर्दिनँ। म बरु आफै मर्न परे पनि मरौँला, तर चाहिँ यो चाहिँ यिनीहरूलाई चाहिँ छोडिन्न। घुस नखुवाइकन काम बन्दैन भने नबनाउने होइन।
अह
अब त्यसको लागि त काम सबैले त्यसो भनिदिइसकेपछि त अनि कानुन बन्ला, त्यो काम त बनिहाल्छ नि।
अब यो सरकारले यो 46 यताका भ्रष्टाचारीहरूलाई समाउन सक्ला कि नसक्ला, तपाईँलाई के लाग्छ भने?
चाह्यो भने नसक्ने कुरै छैन नि, चाह्यो भने नसक्ने कुरै छैन। किनभने त्यही परिवर्तनको लागि त यो सरकार गएको। अनि यसले चाहिँ अब संविधानले मिल्दैन यहाँ त्यहाँ भन्दा भनेर भन्ने हो भने संविधानले मिल्दैन थियो भनेदेखि त्यो हडतालै हुँदैन थियो नि।
अह
संविधानमा कहाँ हडताल गर्न पाइन्छ भनेर लेखेको छ त त्यहाँ? अनि त्यो मान्छे मार्न पाइन्छ भनेर संविधानमा लेखेको छ र?
छैन नि।
त्यसो भए उनीहरूले चाह्यो भने सबै कुरो सक्छ। त्यो संविधान गोली मारिदिउँ अहिले, किन भन्दा त्यसैको आन्दोलनको बलले आएको छ। त्यो संविधानलाई टेकेर चाहिँ कहाँबाट हुन्छ? देश बनाउने कुरामा चाहिँ संविधान छोडिदिउँ। अब यो अपराधीहरूलाई चाहिँ समाउनै पर्छ। देश यो यिनीहरूले भ्रष्टाचार गरेको पैसा राष्ट्रियकरण गर्नै पर्छ। एकदमै यो मैले सुनेको थिएँ, अब देशमा चाहिँ मान्छे शिक्षित भयो भनेदेखि नेताहरूले राजनीति गर्नलाई गाह्रो हुन्छ भनेर हाम्रो नेपाली जनतालाई एकदम भुङ्ग्रामा पारेर शिक्षा चाहिँ एकदम कमजोर बनाइदिएर राखेका थिए। अहिले देखे अशिक्षित भयो भने, पढे लेखेको मान्छे भएन भने के हुँदो रहेछ भन्ने कुरो नेताहरूले राम्रोसँग देखे।
तपाईँले कुनै दिन कल्पना गर्नुभएको थियो नेताहरूको अन्याय अत्याचारको पराकाष्ठाले सीमा नागिसकेको छ, जनता यसरी उर्लिएर आउँछन्, यसरी दिउँसै लखेट्छन्, यो अकल्पनीय घटना हुन्छ मुलुकमा भनेर सोच्नु भएको थियो कहिले त?
मैले त सोचेको थिएँ यो चाहिँ हुनै पर्थ्यो, किनभने अति नै भइसकेको थियो। यहाँ कसैले पनि गरी खाने ठाउँै थिएन, क्षमता नहुने मान्छेले गर्ने ठाउँै थिएन। त्यो त एकदम विस्फोट हो, यो त पाप धुरीबाट कराएको हो। यो हुन्थ्यो, हुनुपर्ने नै थियो, त्यो भएको ठिकै हो। त क्षमतावान मान्छेलाई ल्याइदिएको भएदेखि आज देश त कति बन्थ्यो नि।
बन्थ्यो।
अब यिनीहरू देशलाई बन्यो भनेदेखि हाम्रो राजनीति चाहिँ नि सकिन्छ। देश जहिले नि यो चाहिँ नि हरिकङ्गालै हुनुपर्छ र जनताहरू हर हमेसा दुःखै दुःख पाइरहनुपर्छ र यिनीहरूलाई चाहिँ विदेशै लखेट्नुपर्छ। यिनीहरू नेपालमा बसे पनि यिनीहरूले जान्ने बुझ्ने भएपछि हामीलाई चाहिँ नि भोट दिँदैन, हाम्रो पक्षमा बोल्दैनन्।
हजुर।
त्यसो भए हुनाले यिनीहरूलाई चाहिँ जसरी हुन्छ विदेशै लखेट्नुपर्छ र हामी सधैँभरि हामी तिन दलले मात्रै चाहिँ यो देश मिलिजुली खानुपर्छ भनेर यिनीहरूले जुन शिक्षा क्षेत्रमा गरेको लापरवाही, जाँच दिएको एक वर्षसम्म रिजल्ट नहुने है, अनि वर्षौँ वर्षसम्म चुप लाएर बस्नुपर्ने, विश्वविद्यालयहरू उनीहरूको कब्जामा, उनीहरूले भनेअनुसार भयो भने ताजो लगाइदिने ढोकामा, विश्वविद्यालय प्रोफेसरलाई के अरे उपकुलपतिलाई काट्न जाने, यस्तो पनि हुन्छ काहीँ।
अह हो। अह अह
उनीहरू जसले चाहिँ नि अन्याय गरे, जसले यो मान्छे मार्नलाई आदेश दिए, जसले चाहिँ यो चाहिँ नि यो चाहिँ देशलाई अन्धकारमा पुर्याउने काम गरे, तिनीहरूलाई त पक्राउ गरेर कारबाही त गर्नै पर्छ। यदि नगर्ने हो भनेदेखि त यो केही अपिल छैन, छोड्नुहुन्न, कुनै हालत छोड्नुहुन्न।
पानी मुनि गएर पनि छोड्नुहुन्न होइन यिनीहरूलाई।
तपाईँको आज यो खर्च भएको पैसा जुन यत्रो विधि अरबौँ खर्च भएको छ नि, यिनीहरूबाट उकास्नु परेन। के भन्छ भने कान्तिपुर जस्तो संस्थाले नै यो देशलाई हरिकङ्गाल बनाउने र यो देशलाई चाहिँ यो ठाउँसम्म ल्याउनेमा कान्तिपुरकै भूमिका छ। आज राजा फाल्ने पनि कान्तिपुरै हो, कान्तिपुर हो। अनि जस्तो चाहिँ तपाईँको हरेक कुरा चाहिँ तपाईँको कान्तिपुरले गर्दाखेरि आज यो ठाउँ 12 भाइको जेठा भाइ पनि त्यसैलाई भन्दा रहेछन् होइन। भनेदेखि कान्तिपुरको कारणले हाम्रो देशलाई यो अशान्त र हाम्रो देशलाई चाहिँ यो जति पनि जस्तो तपाईँको अदालत चाहिँ विभिन्न ठाउँमा कम्पनीहरू खुले, सेयर उसलाई निःशुल्क चाहिने रे भन्ने त्यो धेरै सुनेको थियो नि त हामीले होइन।
हजुर।
यो पनि नबुझिकन गरेनन्। जनताले धेरै नै याद गरिरहेको छन् कि सत्य समाचार उसको सबैतिरबाट उसलाई संरक्षण भयो होइन। जनताले हेर्दाखेरि एकदम राम्रो काम गरे, सही समाचार आएको जस्तो देखियो, तर चाहिँ नि मेन उद्देश्य भनेको चाहिँ कसलाई ढाल्ने होइन, कसलाई चाहिँ नि गर्ने भन्ने त्यो चाहिँ उहाँको 12 भाइ मध्येमा जेठा भाइ पर्या हुनाले उहाँलाई पर्यो, माइला भाइ भनेर अर्को हाम्रो रामेश्वर थापालाई पारे जस्तो मैले बुझेको छु।
रामेश्वर थापा।
उनीहरूको चाहिँ बङ्कर बनाएर कोठा भरिभरि पैसा राख्ने, अनिखेरि त्यहाँबाट देश त्यो देशमा व्यापार बिजनेसमा लगाएर चलायमान हुनुपर्ने पैसा, त्यो जनताको गोजी गोजीमा जान पर्ने बिजनेस व्यापारमा लगाउनु पर्ने पैसाहरू लगेर उनीहरूले कोठा भरिभरि राख्ने। अनि त्यो कोठा भरिभरि राखेपछि त्यो त्यही पैसाको लोभले चाहिँ भाग्न नसके त हुन् नि। जस्तो तपाईँको बुढानीलकण्ठ शेरबहादुर देउवाको दम्पति किन भाग्न सकेन अगाडि भन्दा घरभरि पैसा छ, पैसा छोडेर जाउँ उनीहरूले लुटिदिएला आगो लगाइदिएला भनेर बसे, आखिर आफै घाइते भए भने त्यहाँ सबैको देखे जस्तो प्रचण्डको घरमा त्यत्रो चाहिँ उनै बनाएर राखेको छ, कोठै बनाएर भनेपछि यो त सबै छर्लङ्ग देखिएको छ। अब यो मान्छेले चाहिँ यो अब जस्तो तपाईँको हाम्रो उसले चाहिँ के अरे केपी ओलीज्यूले चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ अब कता लुकाउनु भएको छ, उहाँको चाहिँ इन्डोनेसियामा कतातिर टेलिकममा लुकाएको छन् पनि भन्छन्। अब यो के के हो कुरा सुनेको कुरा त भन्नु पर्यो।
सुनको हात्ती नै भेटियो भन्छन् त ओलीको घरमा।
बिचरा सुनको हात्ती भेट्ने मान्छेलाई पर्नु पिर परेको छ, त्यहाँ बाटोमा छोडिदिएर गएछन्। अब कहाँ सुनको हात्ती मात्रै हुन्छ, त्यहाँ खोज्ने हो भने त्यहाँ टनका टन सुन हुन्छ। मैले बुझ्दा त किन भन्दा 46 सालदेखि यी तिनजनालाई मात्रै हो यो देशमा चाहिँ यिनीहरूले मात्रै हो नि यो शासन गरेको। 2046 सालदेखि यता चाहिँ जुन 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 पदमा बसेका छन्, यहाँ त देश हल्लाउने कर्मचारीहरू छन् कि त्यो पुरै चाहिँ नि नेतालाई भ्रष्टाचारी बनाउनु पनि कर्मचारी नै हो कि, किनभने खाने त आइडिया उनीहरूलाई मात्र थाहा छ, नेतालाई थाहा हुन्न। नेता त चुनाव गर्दाखेरि पैसा ऋण लागेर आएको हुन्छ बिचरा, कहाँबाट कसरी पुर्ताल गर्ने होला, अर्को चुनावलाई खर्च कसरी उठाउने होला भनेर आएको हुन्छ। भोका के केही नभएको भोकाहरूले राजनीति गरे हुन्छ। अनि गरिसकेपछि जान छोरछोरी पनि पाल्नु पऱ्यो, अनि काठमाडौँमा घर पनि बनाउनु पऱ्यो।
परिकल्पना गर्नुभएको थियो नेताहरू यसरी नाङ्गै नाङ्गै भाग्नु पर्ला, बालुवाटारबाट हेलिकप्टरमा भाग्नु पर्ला
त्यो मैले परिकल्पना गरेको थिएँ। यिनीहरूको अति भइसकेको थियो,
गर्नुभएको थियो? शेरबहादुर देउवाहरू कुटिनु पर्ला घरभित्रै भन्ने परिकल्पना गर्नुभएको थियो?
अति नै भइसकेको थियो। जस्तो तपाईँको अहिले न्यायाधीशहरू बिके, तपाईँको चाहिँ सबै प्रहरीमा गए न्याय पाइँदैन। अब कि उनीहरूकै पार्टीको मान्छे हुनु पऱ्यो, होइन भने अरू पार्टीको मान्छेले त न्याय नपाउने भयो। त्यस भए उनीहरूले मान्छेहरू सबै उनीहरूको मात्रै भएर बस्नु पऱ्यो, उनीहरूको गुणगान मात्रै गाउनु पऱ्यो। सामाजिक सञ्जालमा उनीहरूको गुणगान गाइदिया भए त उनीहरूले बन्द गर्दैन थिए नि, उनीहरूको चाहिँ विरोध गर्नै भएन। अनिखेरि त्यहाँबाट जसले विरोध गर्यो त्यो मान्छे टार्गेटमा पऱ्यो, त्यसलाई चाहिँ जिरो बनाइदिइहाल्ने। जस्तो नेपाली काङ्ग्रेसका चाहिँ नि शक्तिशाली नेताहरू भए, एमालेका शक्तिशाली नेताहरू भए, माओवादीका शक्तिशाली नेताहरू भए, यिनी तिनै दल त हुन् नि, उनीहरूको चाहिँ गुणगान गाइदिएको भए चाहिँ तपाईँको उनीहरूले अलिकति तथास्तु भन्ने रहेछन्।
भनेपछि ओली प्रचण्ड र देउबाको भजन गाइदिएको भए यो मुलुकमा केही हुँदैन थियो।
देउबा
जब विरोध गर्न थाले यिनीहरूले गरेको जो कुकृत्यको विरोध जनताले गर्न थाले, त्यसपछि उनीहरू जनताको मुख थुन्नलाई सोसल मिडिया ब्यान गर्न लागे है।
हो। यो चाहिँ खास उनीहरूले यो अरू कारणले यो ब्यान गर्न खोजेको होइन, खास यो रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई ध्वस्त पार्नको लागि यिनीहरूले यो ब्यान गरेको हो है। अब रवि लामिछानेलाई त यिनीहरूले गर्नु अन्याय गरे होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी सिद्धाउने, हाम्रो त भागै खोजिदिने भयो भनेर चाहिँ त्यो सिद्धाउनको लागि चाहिँ यिनीहरूले गरेको। यिनीहरूलाई त्यो पाप धुरीबाट करायो। यिनीहरूले चाहिँ कसै राजनीतिक प्रतिशोध गरेर जुन रवि लामिछानेलाई थुनेका थिए उसलाई सिद्धाउँ, उसलाई चाहिँ जेलमै सडाउँ भनेर लागेको थियो। त्यो चाहिँ रवि लामिछानेले कसैले गरे होइन, भगवान्ले गरिदिएको, यिनीहरूको पाप धुरीबाट कराएको, यिनीहरू नै सिद्धिन पर्थ्यो, ठिकै भयो।
न्याय दिने ठाउँ हो, जहाँ चाहिँ जनतालाई चाहिँ नि हेर्न पर्ने ठाउँ हो, त्यो ठाउँ जति सबै यिनीहरूले कब्जा गरेर अब जनतालाई लाइसेन्स दिने ठाउँमा उनीहरूकै मान्छे हेर्नु सब त्यहीँ कब्जा। जस्तो त्यो अहिले एम्बोस नम्बर आएको छ नि, त्यो आवश्यक थियो र त्यो लुट्नलाई परे होइन, त्यो आवश्यक नभएको चिज जनतालाई कहाँबाट लुट्ने भन्ने बेलामा जनताको सेवा गर्ने भन्ने, जनतालाई कहाँबाट लुट्नेदेखि बुद्धि नै नआउने कि यिनीहरूलाई।
हो अह हो अह
जस्तो तपाईँको राष्ट्रिय परिचय पत्र आयो, अब नागरिकता छँदैछ त, अनि सबै कुरा लाइसेन्स छँदैछ होइन, पासपोर्ट छँदैछ भने राष्ट्रिय परिचय पत्र किन चाहियो?
हजुर अह
यो गरिब जनतालाई कहाँबाट हरिकङ्गाल बनाउने, यिनीहरूलाई कसरी दुःख दिने भन्नेदेखि बाहेक यो तिनवटा दलको बुद्धि मैले त देखिनँ। यिनीहरूले चाहिँ जनतालाई सिद्धाको पाप चाहिँ जनतालाई दुःख दिएको, जनताको आँसु, जनतालाई चाहिँ नि दिएको पीडाको त्यो छटपटीको चाहिँ यिनीहरूले यो कर्म भोगेका हुन्। यो शीर्ष नेताहरूलाई जति अहिले गोली हान्न आदेश दिए, जसले सरकारको नेतृत्व गर्यो, ती मान्छे जिम्मेवार मान्छे अहिले मजाले उनीहरू चाहिँ के अरे कलाकार जस्तो, के अरे चाहिँ सेलिब्रेटी जस्तो फोटो खिचेर हिँडिरहेछन् नि।
हो
यिनीहरूलाई समाउनु पर्दैन। यत्रो विधि मान्छे मारे कि त्यत्तिकै, यत्रो विधि अर्बौँ सम्पत्ति खर्बौँ सम्पत्ति ध्वस्त भएको त्यत्तिकै। हाम्रो राणा शासन, म पनि एउटा राणाकै कुँवरको छोरा भए हुनाले हाम्रा पूर्वजहरूले, हाम्रा वंशजहरूले बनाइदिएको सिंहदरबार आज यसरी ध्वस्त पार्ने काम कसले गर्यो भन्दाखेरि त यो त एमालेको सरकार केपी ओलीले गरे भन्नु पर्यो। किनभने उसले जनतालाई राम्रो गरिदिएको भए त्यो अवस्था आउँदैन थियो नि। यो घमण्ड अहम खालि उखन टुक्काले भएको होइन। यो मेरो पनि भनाइ के छ भने अहिले अख्तियारमा भएका सबै मान्छेलाई परिवर्तन, उहाँहरूलाई अन्यत्र पठाउनुपर्छ। त्यहाँ उहाँहरू छैन्जेल कुनै पनि न्याय हुँदैन। उहाँहरूबाट त्यो चाहिँ कुनै यहाँ भ्रष्टाचारको लागि सहयोग पुग्दैन, किनभने यो अघिल्ला सरकारहरूले आफ्नो आफ्नो मान्छे ल्याएर राखेको छन्।
हजुर
त्यसो भए हुनाले उहाँ प्रेम कुमार राई भए नि जो भए पनि मैले चिन्न कोही पनि चिन्दिनँ, तर उहाँहरूबाट काम हुँदैन।
अह
त्यसो भए हुनाले प्रेम सञ्जेल को भित्री कुरा मलाई केही थाहा छैन, उहाँको के कसो छ, तर क्षमतावान मान्छे कसैको मुख नहेरिकन होइन राष्ट्रको लागि समर्पण गरेर जति बाँच्छु म देशको लागि बाँच्छु भन्ने बहादुर मान्छे एउटा चाहिँ ल्याउनु पर्यो, कुनै लोभ लालच नभएको।
अह
मानौँ कि एउटा बचाइदिए म तँलाई चाहिँ 10 करोड रुपियाँ दिन्छु होइन, बचाइदिए म तँलाई दुईवटा घर दिन्छु, अथवा बचाइदिए एउटा प्राडो पजेरो ल्याइदिन्छु, त्यस्तो नसुन्ने मान्छे चाहियो कि तेरो प्राडो पजेरो होइन मै जस्तो अर्को चाहिँ ताराबहादुर कुँवरलाई अर्को ताराबहादुरै बनाइदिन्छु भन्ने पनि चाहिएको छैन भन्ने खालको त्यस्तो चाहिँ नि त्यागी मान्छे चाहियो कि त्यहाँ देशको लागि त्याग गर्न सक्ने मान्छे चाहियो।
त्यस्तो मान्छे चाहियो। मैले प्रेम सञ्जेलको नाम किन लिएको भने उहाँ सरकारी सेवाबाट रिटायर हुँदै गर्दा भन्नुहुन्थ्यो, म कुनै दिन अख्तियारको प्रमुख बन्ने मौका पाएँ भने कि यो देशमा भ्रष्टाचारी रहँदैनन् कि भ्रष्टाचार रहँदैन भनेर भन्नुहुन्थ्यो क्या।
ओहो,
त्यत्तिको स्लोगन दिन सक्ने आँटिलो हिम्मतिलो निस्वार्थी मान्छे यो देशले खोजेको छ, मौका पनि यही हो। स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद, नमस्कार। हजुर ठिक छु, हजुर ठिक छु, हजुर
आराम हुनुहुन्छ? ठिकठाक छ है? तपाईँलाई त ठिक छ, तर यो देशलाई ठिक छैन।
हजुर हजुर
देश तहस नहस भयो, खरानी भयो।
हजुर।
यो जेनजी आन्दोलनलाई तपाईँ एकजना समाजसेवी, एकजना व्यवसायी कसरी र कुन रूपमा लिनु भएको छ?
यो जेएनजी आन्दोलनमा यो विस्फोट हुनुपर्ने थियो, यो भयो। तर विस्फोट भए पनि यो चाहिँ जुन आगजनीहरू भयो, जुन चाहिँ सरकारी सम्पत्तिहरू अनि व्यक्तिको घरहरूमा जुन व्यक्तिको चाहिँ कारखानाहरू, पसलहरू, सोरुमहरूमा यो चाहिँ नि आगजनी तोडफोड भयो, यो चाहिँ एकदम दुःखद कुरा हो,
नहुनुपर्ने भयो।
नहुनु पर्ने कुरा भयो। यो नेताहरूले राज्यका चाहिँ जुन चाहिँ नि तालाचाबी बोकेर बसेका मान्छेहरूले गरेको गल्तीको कारणले आज चाहिँ देशलाई खरानी बनाएर यो चाहिँ त्यस्तो सिंहदरबार सर्वोच्च अदालत जस्तो चाहिँ संस्थालाई जलाएर र अनि व्यक्तिहरूको जुन आफ्नो राष्ट्रिय पुँजीपतिहरू देशलाई के गरौँ, देशमा लगानी गरौँ भन्ने मान्छेहरूलाई तहस नहस बनाइदिएर यो चाहिँ एक हिसाब किताबले आन्दोलन गर्न पर्ने थियो, तर यो तोडफोड आगजनी यो एकदमै दुःखद कुरा हो।
आन्दोलन देशको लागि अपरिहार्य थियो, जुन हिंसात्मक रूप लियो त्यो गलत भयो।
हजुर, एकदमै यो मैले सुनेको थिएँ। अब देशमा चाहिँ मान्छे शिक्षित भयो भनेदेखि नेताहरूले राजनीति गर्नलाई गाह्रो हुन्छ भनेर हाम्रो नेपाली जनतालाई एकदम भुङ्ग्रामा पारेर शिक्षा चाहिँ एकदम कमजोर बनाइदिएर राखेका थिए। अहिले देखेँ अशिक्षित भयो भने, पढे लेखेको मान्छे भएन भने के हुँदो रहेछ भन्ने कुरो नेताहरूले राम्रोसँग देखे।
यो राणाकालको झल्को दिने गरी नेपालका नेताहरू अगाडि बढेका थिए, जनतालाई सीमित गर्ने, जनतालाई माथि आउन नदिने, माथिल्लो तहमा सबै आफ्ना आफन्त इष्टमित्र नातागोताले कब्जा गर्ने, त्यसको दुष्परिणाम देखियो यो।
एकदमै यो तपाईँको जति पनि क्षमता नहुने मान्छेले त न्याय नै नपाउने, क्षमता नहुने मान्छेले कुनै अवसर नपाउने, क्षमता नहुने मान्छेले विश्वविद्यालयमा पढ्नै नपाउने, क्षमता नहुने मान्छे त मरुभूमिमा गएर चाहिँ 50 डिग्रीको 40 डिग्रीको तापक्रममा काम गर्ने मजदुर हुने बाहेक केही गरेनन्। देशलाई हरिकङ्गाल बनाएको थियो, पाप धुरीबाट कराएको यिनीहरूलाई, यो यिनीहरूले गरेको कर्मको फल यिनीहरूले भोगेका हुन्।
भनेपछि नेताहरूको पाप धुरीबाट कराएको
हो यो। किनभने जनताहरूले गरिब जनताले के गर्न सक्ने कुरै केही थिएन भनेदेखि यो, किनभने यो सामाजिक सञ्जाल ठ्याक्कै बन्द गरिदियो नि। यो बन्द गरिदिएको कारण चाहिँ यो सामाजिक सञ्जाल बन्द नगरेको भए यो नहुन सक्थ्यो। सामाजिक सञ्जाल बन्द गर्ने बित्तिकै अब जनताहरूले त आफ्नो मनमा लागेको कुरा व्यक्त गर्ने त ठाउँ कहीँ थिएन। त्यही सामाजिक सञ्जाल यो फेसबुक मार्फत अथवा कुनै मार्फतबाट आफ्नो कुराहरू राख्न पाउँथे भने त्यो पनि बन्द गरिदिइसकेपछि त नेपाली जनलाई त त्यो राणा युगभन्दा नि पछाडि धकेल्थ्यो नि त। त्यसले गर्दाखेरि यो चाहिँ यही बेलामै पाप धुरीबाट कराएको हो, एकदमै यो गरेको चाहिँ सही बेला हो।
जे हुनुपर्ने थियो त्यो भयो, क्षति र यो ध्वंस नहुनुपर्ने थियो त्यो पनि भोग्नु पर्यो।
एकदमै यो चाहिँ अब हेर्नु, राष्ट्रको सम्पत्ति जोगाउन सकिएन। देशमा सेना थिए, पुलिस थिए, चाहिँ नि सशस्त्र प्रहरी थिए, दुनियाँ नगर महानगर दुनियाँ थियो। अब यति बेला चाहिँ नि केही खोज्दाखेरि पनि पाइएन नि त। जनताको त अब कतिको त राज्य नै नभएको अवस्था, अभिभावकै नभएको अवस्था त सिर्जना भयो नि।
त्यो 24 गतेको त्यो भ्याली जलिरहेको क्षण तपाईँ कहाँ हुनुहुन्थ्यो? तपाईँको आँखाले चाहिँ के देख्यो त्यति बेला?
म 24 गते यहीँ छु, काठमाडौँमै छु। 23 गते पनि म यहीँ नै छु। म त्यति बेला चाहिँ चाइना गएको थिएँ, 23 गते बेलुका आएको हो म।
हजुर।
तर चाहिँ 24 गते मैले त्यो देखिरहँदाखेरि म के देख्दैछु भने काठमाडौँमा म बाफल रिङ रोडमा मेरो घर हो। मैले त 11 वर्षको उमेरदेखि थोपा थोपा पसिनाले बनाएको घर हो है।
हजुर।
अब म कुनै उसमा सामाजिक कर्म बाहेक केही नगरेर आएको हो, तर मलाई कुनै डर त्रास केही पनि थिएन।
अह।
र मेरो घर अगाडि एकजना मेयर साहबको घर थियो।
ए।
बिहान 10 बजेदेखि हान्न थालेको, बेलुका 10 बज्न लागिसक्यो, अनि छोड्दैनन्।
छोड्दैनन्। अँ।
अनि त्यहाँबाट अब त्यहाँ सबै ध्वस्त भइसक्यो। र चाहिँ बेलुका भएपछि चाहिँ के सूचना आयो भन्दाखेरि त्यहाँ जो मेरो घरमा ब्याङ्क पनि छ, अनि त्यो ब्याङ्क भाडामा बसेको छ।
हजुर।
ब्याङ्क भाडामा बसेको ठाउँमा चाहिँ यो बानेश्वरतिर दुईवटा तिनवटा ब्याङ्क चाहिँ लुट्यो भन्ने खबर आइसकेपछि त्यहाँ चाहिँ जुन उसमा त्यो चाहिँ तपाईँको चाहिँ नि लकरमा चाहिँ सुनहरू राख्नेहरू हुन्छन् नि, ती मान्छेहरूलाई चाहिँ डर लागेछ र लौ न तारा दाइ त्यहाँ चाहिँ ब्रान्च म्यानेजरको बिएमको नम्बर दिन पऱ्यो, हाम्रो त त्यहाँ सुन छ, अनिखेरि त्यहाँबाट चाहिँ हामीलाई त डर भयो भन्दा रहेछन्।
हजुर। हो हो। अँ।
त्यसो भनेपछि चाहिँ अनि मलाई मनमा चिसो पस्यो।
हजुर।
यो राष्ट्रमा चाहिँ अलिकति हुने खाने, अलिकति देशलाई केही गरौँ भन्ने मान्छेहरूलाई चाहिँ अलिकति एकदमै राष्ट्रिय पुँजीपतिहरूलाई चाहिँ असाध्यै डर त्रासको अवस्था थियो। अब म त ती चाहिँ नि पुरा कर्म गरेर आएको मलाई त त्यस्तो कुनै किसिमको आजसम्म 2 रुपियाँ जिन्दगीमा लुटिनेदेखि बाहेक आफूले लुट्ने काम गरिएन जिन्दगीमा।
अँ। तपाईँ चाहिँ लुटिनु भयो।
आफू म आफै लुटिएको छु है।
हजुर हजुर।
मैले कसैलाई रोइनँ, म धेरै रोएँ। अनि मैले चाहिँ कुनै किसिमको मलाई चाहिँ डर त्रास चाहिँ केही पनि थिएन। तर जे नहुन पर्ने थियो, ठुला ठुला चाहिँ नि जो उद्योगपतिहरूको जुन चाहिँ नि जुन राजनीतिज्ञहरूको ती चाहिँ सम्पत्तिहरू जुन जल्यो, राष्ट्रको सम्पत्ति जल्यो, त्यसमा एकदमै दुःख पीडामा छु।
हजुर।
तर यही कारणले आज 72-73 जना मान्छेले बलिदानी दिए, ती बिच भाइ छोरा छोरीहरूले।
हो।
अनि त्यसै गरी अहिले सयौँ मान्छे चाहिँ हस्पिटलमा छटपटाइरहेका छन्, बिरामी छन्।
हो।
उहाँहरूको मृतकहरूको प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। त्यस्तै चाहिँ नि उहाँका जुन दुःख पीडामा रहेकालाई हार्दिक संवेदना व्यक्त गर्दछु। त्यसै गरी चाहिँ जो उपचाररत हुनुहुन्छ उहाँहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु।
तपाईँले कुनै दिन कल्पना गर्नुभएको थियो नेताहरूको अन्याय अत्याचारको पराकाष्ठाले सीमा नागिसकेको छ, जनता यसरी उर्लिएर आउँछन्, यसरी दिउँसै लखेट्छन्, यो अकल्पनीय घटना हुन्छ मुलुकमा भनेर सोच्नु भएको थियो कहिले त?
मैले त सोचेको थिएँ यो चाहिँ हुनै पर्थ्यो, किनभने अति नै भइसकेको थियो। यहाँ कसैले पनि गरी खाने ठाउँै थिएन, कुनै क्षमता नहुने मान्छेले गर्ने ठाउँै थिएन। त्यो त एकदम विस्फोट हो, यो त के अरे पाप धुरीबाट कराएको हो। यो हुन्थ्यो, हुनुपर्ने नै थियो, त्यो भएको ठिकै हो त। तर जुन नोक्सान भयो, मान्छेहरूलाई जलाउने, अर्काको चाहिँ त्यो चाहिँ नि विध्वंस गर्ने, यो चाहिँ राम्रो कुरा चाहिँ होइन।
होइन। तपाईँले परिकल्पना गर्नुभएको थियो नेताहरू यसरी नाङ्गै नाङ्गै भाग्नु पर्ला, बालुवाटारबाट हेलिकप्टरमा भाग्नु पर्ला
त्यो मैले परिकल्पना गरेको थिएँ। यिनीहरूको अति भइसकेको थियो,
गर्नुभएको थियो? शेरबहादुर देउवाहरू कुटिनु पर्ला घरभित्रै भन्ने परिकल्पना गर्नुभएको थियो?
अति नै भइसकेको थियो। जस्तो तपाईँको अहिले न्यायाधीशहरू बिके, तपाईँको चाहिँ सबै अब प्रहरीमा गए न्याय पाइँदैन।
अँ
अब कि उनीहरूकै पार्टीको मान्छे हुनु पर्यो, होइन भने अरू पार्टीको मान्छेले त न्याय नपाउने भयो। त्यसो भए उनीहरूले मान्छेहरू सबै उनीहरूको मात्रै भएर बस्नु पऱ्यो, उनीहरूको गुणगान मात्रै गाउनु पऱ्यो। सामाजिक सञ्जालमा उनीहरूको गुणगान गाइदिया भए त उनीहरूले बन्द गर्दैन थिए नि।
अह
उनीहरूको चाहिँ विरोध गर्नै भएन। अनिखेरि त्यहाँबाट जसले विरोध गर्यो त्यो मान्छे टार्गेटमा पऱ्यो, त्यसलाई चाहिँ जिरो बनाइदिइहाल्ने, अब विरोध गर्नै भएन।
अह तपाईँले अब अहिले चपाएर बोल्नुपर्ने अवस्था छैन कि अहिले जनताले खुलेर बोल्न पाउँछन्। तपाईँले उनीहरू भन्नुभयो, उनीहरू भने को को भन्नुहोस् त?
जस्तो नेपाली काङ्ग्रेसका चाहिँ नि शक्तिशाली नेताहरू भए, एमालेका शक्तिशाली नेताहरू भए, माओवादीका शक्तिशाली नेताहरू भए, यिनी तिनै दल त हुन् नि।
अह अह
उनीहरूको चाहिँ गुणगान गाइदिएको भए चाहिँ तपाईँको उनीहरूले अलिकति तथास्तु भन्ने रहेछन्।
भनेपछि ओली, प्रचण्ड र देउबाको भजन गाइदिएको भए यो मुलुकमा केही हुँदैन थियो।
देउबा
जब विरोध गर्न थाले, यिनीहरूले गरेको जो कुकृत्यको विरोध जनताले गर्न थाले, त्यसपछि उनीहरू जनताको मुख थुन्नलाई सोसल मिडिया ब्यान गर्न लागे है।
हो। यो चाहिँ खास उनीहरूले यो अरू कारणले यो ब्यान गर्न खोजेको होइन। खास यो रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई ध्वस्त पार्नको लागि यिनीहरूले यो ब्यान गरेको हो है।
अह
अब रवि लामिछानेलाई त यिनीहरूले गर्नु अन्याय गरे होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी सिद्धाउने, हाम्रो त भागै खोजिदिने भयो भनेर चाहिँ त्यो सिद्धाउनको लागि चाहिँ यिनीहरूले गरेको। यिनीहरूलाई त्यो पाप धुरीबाट करा यिनीहरूले चाहिँ कसै राजनीतिक प्रतिशोध गरेर जुन रवि लामिछानेलाई थुनेका थिए उसलाई सिद्धाउँ, उसलाई चाहिँ जेलमै सडाउँ भनेर लागेको थियो। त्यो चाहिँ रवि लामिछानेले कसैले गरे होइन, भगवान्ले गरिदिएको, यिनीहरूको पाप धुरीबाट कराएको, यिनीहरू नै सिद्धिन पर्थ्यो, ठिकै भयो।
ए भनेपछि रवि लामिछानेले अब राजनीतिक रूपमा हस्तक्षेप गर्ने भए, रवि लामिछाने जनताको प्रिय बनेर उदाउने भए, आए स्थापित हुने भए, 84मा हामीलाई लखेट्ने भए, सिद्धाउने भए भन्ने डर थियो। त्यही डरले रवि लामिछानेलाई यिनीहरूले जेल कोचे, जेल कोचेको प्रतिवाद जनताले गर्दा यिनीहरू भाग्न पर्यो नाङ्गै।
एकदम 100% यही हो। जनताले चाहिँ तपाईँको के सबैले पुरा त बुझिराखेको छ नि, यिनीहरूले भन्ठाने होला कि केही बुझेका छैनन्, यी सबै भेडा हुन् भन्ठाने होला।
हजुर
अनिखेरि त्यहाँबाट यिनीहरूले चाहिँ अब यो अदालतमा पनि न्यायाधीशहरूले सबैलाई समान न्याय दिएको भए त यो समस्या आउँदैन थियो होइन।
हो।
अदालतमा न्यायाधीशहरू जम्मै कार्यकर्ताहरू लगेर राखिदिने, अनि त्यो पनि पैसा खाएर होइन, त्यस्तो सुनिन्छ।
हजुर
अनिखेरि प्रहरीमा सबै आफ्ना मान्छेहरू राख्ने, सबै ठाउँमा जुन कानुन कार्यान्वयन गर्ने, जहाँ चाहिँ जनताको चाहिँ नि न्याय दिने ठाउँ हो, जहाँ चाहिँ जनतालाई चाहिँ नि हेर्न पर्ने ठाउँ हो, त्यो ठाउँ जति सबै यिनीहरूले कब्जा गरेर अब जनतालाई लाइसेन्स दिने ठाउँमा उनीहरूकै मान्छे हेर्नु सब त्यहीँ कब्जा। जस्तो त्यो अहिले एम्बोस नम्बर आएको छ नि, त्यो आवश्यक थियो र त्यो लुट्नलाई परे होइन, त्यो आवश्यक नभएको चिज जनतालाई कहाँबाट लुट्ने भन्ने बेलामा जनताको सेवा गर्ने भन्ने, जनतालाई कहाँबाट लुट्नेदेखि बुद्धि नै नआउने कि यिनीहरूलाई।
हो। अह हो। अह
जस्तो तपाईँको राष्ट्रिय परिचय पत्र आयो, अब नागरिकता छँदैछ त, अनि सबै कुरा लाइसेन्स छँदैछ होइन, पासपोर्ट छँदैछ भने राष्ट्रिय परिचय पत्र किन चाहियो?
हजुर अह
यो गरिब जनतालाई कहाँबाट हरिकङ्गाल बनाउने, यिनीहरूलाई कसरी दुःख दिने भन्नेदेखि बाहेक यो तिनवटा दलको बुद्धि मैले त देखिनँ। यिनीहरूले चाहिँ जनतालाई सिद्धाको पाप चाहिँ जनतालाई दुःख दिएको, जनताको आँसु, जनतालाई चाहिँ नि दिएको पीडाको त्यो छटपटीको चाहिँ यिनीहरूले यो कर्म भोगेका हुन्।
यिनीहरूलाई अझ पुगेको छैन, यिनीहरू फेरि फेरि सलबलाउन थाले भन्छन् नि, तपाईँलाई के लाग्छ अझ पुगेको छैन भन्छन्?
छैन छैन, पुगेको छैन यो। यो पुगेकै छैन। यो किन पुगेको छैन भने होइन, यिनीहरूले जति सम्पत्ति जोडेका छन् यो देशलाई हरिकङ्गाल पार्ने त यिनीहरू नै हुन्।
अह अह
यदि यिनीहरूले आफूले लोभ नगरिदिएको भए, यदि आफूले भ्रष्टाचार नगरिदिएको भए, अथवा आफ्ना मान्छेहरूलाई बचाउन नलागिदिएको भए, देशमा क्षमतावान मान्छेहरू जसले चाहिँ आफ्नो पराक्रमबाट देशलाई केही गर्न खोज्छ त्यो सब क्षमतावान मान्छेलाई ल्याइदिएको भएदेखि आज देश त कति बन्थ्यो बन्थ्यो नि।
बन्थ्यो।
अब यिनीहरू देशलाई बन्यो भनेदेखि हाम्रो राजनीति चाहिँ नि सकिन्छ। देश जहिले नि यो चाहिँ नि हरिकङ्गालै हुनुपर्छ र जनताहरू हर हमेसा दुःखै दुःख पाइरहनुपर्छ र यिनीहरूलाई चाहिँ विदेशै लखेट्नुपर्छ। यिनीहरू नेपालमा बसे पनि यिनीहरूले जान्ने बुझ्ने भएपछि हामीलाई चाहिँ नि भोट दिँदैनन्, हाम्रो पक्षमा बोल्दैनन्।
हजुर
त्यसो भए हुनाले यिनीहरूलाई चाहिँ जसरी हुन्छ विदेशै लखेट्नुपर्छ र हामी सधैँभरि हामी तिन दलले मात्रै चाहिँ यो देश मिलिजुली खानुपर्छ भनेर यिनीहरूले जुन शिक्षा क्षेत्रमा गरेको लापरवाही, जाँच दिएको एक वर्षसम्म रिजल्ट नहुने है, अनि वर्षौँ वर्षसम्म चुप लाएर बस्नुपर्ने, विश्वविद्यालयहरू उनीहरूको कब्जामा, उनीहरूले भनेअनुसार भएन भने ताजो लगाइदिने ढोकामा, विश्वविद्यालय प्रोफेसरलाई के अरे उपकुलपतिलाई काट्न जाने, यस्तो पनि हुन्छ काहीँ।
अह हो। अह अह
अब हामी जस्तो मान्छेले त्यति कुरा बुझेका छौँ भने जनताले नबुझ्या होला। र त्यसो भए हुनाले अब तपाईँको यो चाहिँ जुन यो यत्रो बलिदानीबाट आएको यो चाहिँ नि उपलब्धिलाई चाहिँ अब यिनीहरूलाई चाहिँ नि पक्रेर चाहिँ नि जुन कैद गरेर यिनीहरूको पुरा चाहिँ यो देशमा 2046 सालदेखि यता चाहिँ जुन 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 पदमा बसेका छन्, यहाँ त देश हल्लाउने कर्मचारीहरू छन् कि त्यो पुरै चाहिँ नि नेतालाई भ्रष्टाचारी बनाउनु पनि कर्मचारी नै हो कि, किनभने खाने त आइडिया उनीहरूलाई मात्र थाहा छ, नेतालाई थाहा हुन्न। नेता त चुनाव गर्दाखेरि पैसा ऋण लागेर आएको हुन्छ बिचरा, कहाँबाट कसरी पुर्ताल गर्ने होला, अर्को चुनावलाई खर्च कसरी उठाउने होला भनेर आएको हुन्छ। भोका के केही नभएको भोकाहरूले राजनीति गरे हुन्छ। अनि गरिसकेपछि जान छोरछोरी पनि पाल्नु पऱ्यो, अनि काठमाडौँमा घर पनि बनाउनु पऱ्यो, 5 स्टार होटलमा दुनियाँ ठाउँमा गएर माला खादा लाएर चाहिँ नि हिँड्न थाले हुन्छ। त्यो चाहिँ सधैँभरि कायम राख्नु पऱ्यो नि। त्यसो भए हुनाले यिनीहरूले यी कर्मचारीहरूले यिनीहरूलाई सिकाए, यिनीहरू भन्ने बेलामा यो बनाउँछु, ऊ गर्छु, म गर्छु भनेर आउने, गर्ने बेलामा तातो भुत्लो कसरी आफूलाई मात्रै गर्ने। त्यसो भए हुनाले चाहिँ यो सबै कुराको चाहिँ
भने पछाडि मैले रोकेँ यहाँलाई, यी शीर्ष नेता भनिएकाहरूलाई तत्कालै पक्राउ गर्नुपर्छ र अनुसन्धान सुरु गर्नुपर्छ, यहाँको भनाइ यही हो होइन?
गर्नुपर्छ, एकदमै हो। यो शीर्ष नेताहरूलाई जति अहिले गोली हान्न आदेश दिए, जसले सरकारको नेतृत्व गर्यो, ती मान्छे जिम्मेवार मान्छे अहिले मजाले उनीहरू चाहिँ के अरे कलाकार जस्तो, के अरे चाहिँ सेलिब्रेटी जस्तो फोटो खिचेर चाहिँ हिँडिरहेछन् नि।
हो।
यिनीहरूलाई समाउनु पर्दैन। यत्रो विधि मान्छे मारे कि त्यत्तिकै, यत्रो विधि अर्बौँ सम्पत्ति खर्बौँ सम्पत्ति ध्वस्त भएको त्यत्तिकै। हाम्रो राणा शासन, म पनि एउटा राणाकै कुँवरको छोरा भए हुनाले हाम्रा पूर्वजहरूले, हाम्रा वंशजहरूले बनाइदिएको सिंहदरबार आज यसरी ध्वस्त पार्ने काम कसले गर्यो भन्दाखेरि त यो त एमालेको सरकार केपी ओलीले गरे भन्नु पर्यो। किनभने उसले जनतालाई राम्रो गरिदिएको भए त्यो अवस्था आउँदैन थियो नि। यो घमण्ड अहम खालि उखन टुक्काले भएको होइन, यो जसलाई पनि खिसिटेउरी गर्ने अनि देशलाई परेको बेलामा चाहिँ जनतालाई आपत परेको बेलामा चाहिँ जनतालाई कसरी दुःख दिउँ, जनतालाई कसरी भेडा बाख्रा बनाउँ, जनतालाई चाहिँ जसरी हुन्छ भुइँको भुइँमै राखौँ भन्ने गरेर भने अब शिक्षा क्षेत्रमा आफ्नै मान्छे, तपाईँको हस्पिटलमा आफ्नै मान्छे, त्यो के अरे यस्तो गरेर भएको हो नि।
होइन, एउटा निमुखा जनताले कोही गए पनि सेवा सुविधा नपाउने भनौँ न, त्यो भइसकेपछि त जनता विस्फोट हुने त स्वाभाविक भयो।
आज म तपाईँ यहाँ तपाईँकोमा मलाई यहाँ बोल्न दिनुभयो, मैले 11 वर्षको उमेरमा आएर दुःख गरेर यहाँ आइपुगेँ। आजको दिनसम्म नेपाल सरकारबाट लिनुपर्ने कुनै पनि कामहरू अहिले चेक बाउन्सकोमा चाहिँ अदालतले एक दुईवटा मलाई न्याय दिएको छ है, सत्य कुरा नि बोल्नुपर्छ, होइन भने सरकारबाट लिनुपर्ने कुराहरू मैले सहज रूपमा आजको दिनसम्म मैले प्राप्त गरेको छैन।
पर्यो, घुस नखुवाइकन पाउनु भएको छैन
म आफ्नो यति क्षमता राख्छु र त मैले पाउँदिनँ।
है। होइन, जिब्रो नचपाइकन भन्नुहोस्, तपाईँ त एकदमै स्ट्रगल गरेर जिरोबाट आज यो ठाउँमा आइपुग्नु भएको छ।
हो, म रिक्सा चलाएर आएको हो, म त गर्व गर्छु, म भारी बोकेर आएको हो, म गर्व गर्छु, किन भन्दा हामी काम गरेर आएको हो।
हो।
त्यसले गर्दाखेरि मलाई त्यसमा कुनै समस्या छैन।
मैले जान्न खोजेको, तपाईँ जिरोबाट यो ठाउँमा आइपुग्दा सरकारी सेवा सुविधा लिनु पर्यो भने गौँडा गौँडामा घुस खुवाएर तपाईँले आफ्नो काम गराउनु भएको छ,
त्यो दिएन भने त कामै केही पनि हुँदैन, कामै हुँदैन।
घुस नखुवाइकन कामै हुँदैन।
त्यो त आशै नगरौँ। तपाईँको चाहिँ कहाँबाट दुःख दिने भनेर एक ठाउँमा मैले घुस नखुवाइकन लिएर आएको थिएँ।
हजुर
मेरो एउटा लाल पूर्जा लिनुपर्ने थियो, लाल मेरो जग्गामा घर थिएन होइन, अनि त्यो घुस नखुवाइकन लिएर आएको।
हजुर
अनि त्यो पछाडि त 3 दिन पछाडि ब्याङ्कमा त्यसलाई चाहिँ अब राख्नु पऱ्यो नि त, राखेर पैसा निकाल्नु पऱ्यो।
अह
अनि ब्याङ्कमा गयो, मेरो जग्गामा त घर छ भनेर लेख्दैछ पछाडिपट्टि।
ए
त्यो घुस खुवाएको भए त्यो लेख्दैन थियो, त्यो नखुवाएर जान्ने भएर अलिकति फुर्तीफार्ती गरेर आएँ भनेपछि त्यो यदि त्यति नै बेला मैले ब्याङ्कमा नलगेको, त्यो डिपोजिट राख्न नलगेको भए मैले त्यो थाहै पाउँदिनँ थिएँ।
अ हो
हामी नेपाली यस्तो सोझो छौँ कि तपाईँको त्यो पढेर आउनु पऱ्यो नि, मैले पनि पढिनँ, अरूले झन् के पढ्छन् होइन।
अह हो अह
त्यसमा हामी यो दुर्गम गाउँका हिमाल पहाड तराईमा बसेका, हामी दुर्गम गाउँमा बसेका अशिक्षित त्यो सोझा साझा मान्छेहरूलाई पङ्गु बनाएर तपाईँको कसरी दुःख दिने भनेर।
अह
अनि त्यहाँ घर भनेपछि त तपाईँ घर त छैन, अनि त्यो सच्याउनु पऱ्यो, त्यो सच्याउनुको लागि त फेरि ठुलो खर्च लाग्ने भयो।
अ भनेपछि अह ढोकै पछि घुस खुवाउनुपर्छ, घुस नखुवाउने हो भने यो जनताको काम हुँदैन यो मुलुकमा, त्यो अवस्थामा पुगेको थियो है।
हुँदैन हुँदैन, यहाँ हुँदै हुँदैन। अनि एउटा कुरा मानौ न, घुस खुवाए चाहिँ सबै हुने, सबै नियमअनुसार हुने, घुस नखुवाए चाहिँ केही पनि नहुने।
हजुर अह
अनि कानुनले मिल्दैन भन्ने, अनि कानुनले मिल्दैन भने त घुस नखुवाए पनि नमिल्न पर्यो नि।
अह
अनि कानुनले नमिल्ने कुरा गर्दै नगर्नु ठिकै छ त, त्यो त भोलि समय आएपछि परिवर्तन हुन्छ, सबै कुरा हुन्छ।
अह
त कानुनले नमिल्ने कुरा नगर, जस्तो आजभोलि सुनिन्छ नि, कानुनले नमिल्ने कुरा घुस खाएर गर्दैनन् भनेर सुनिन्छ नि, हो त्यसै गरी गर्नु, कानुनले नमिल्ने कुरा नगर्नु।
हो अह अह
अनि धेरै भइसकेपछि संशोधन गर्न, कानुन संशोधन गर्नुपर्ने रहेछ भने गर्छन् होइन।
गर्छन्। हो हो। अब यो 74 जनाले बलिदानी दिएर केही भएन, परिवर्तनको महसुस गर्न पाइएन भन्ने गाईगुई हामीले सुन्न थालेका छौँ है।
मैले नि त्यही गरेँ।
तपाईँले पनि त्यही अनुभूति गर्नुभएको छ। 74 जना मार्ने अपराधीहरूलाई अहिले पनि सुरक्षा दिएर राखिराखेको छ, नियन्त्रणमा लिएर अनुसन्धान सुरु गर्न सकेको छैन। के यो सरकारले जेनजीहरूको जुन माग थियो, जुन उत्साह थियो उनीहरूको, त्यसलाई सम्बोधन गर्न सक्ला? तपाईँलाई के लाग्छ?
उनीहरू जसले चाहिँ नि अन्याय गरे, जसले यो मान्छे मार्नलाई आदेश दिए, जसले चाहिँ यो चाहिँ नि यो चाहिँ देशलाई अन्धकारमा पुर्याउने काम गरे, तिनीहरूलाई त पक्राउ गरेर कारबाही त गर्नै पर्छ। यदि नगर्ने हो भनेदेखि त यो केही अपील छैन, छोड्नुहुन्न, कुनै हालत छोड्नुहुन्न।
पानी मुनि गएर पनि छोड्नुहुन्न होइन यिनीहरूलाई?
तपाईँको आज यो खर्च भएको पैसा जुन यत्रो विधि अर्बौँ खर्च भएको छ नि, यिनीहरूबाट उकास्नु परेन।
अह
उनीहरूको चाहिँ बङ्कर बनाएर कोठा भरिभरि पैसा राख्ने, अनिखेरि त्यहाँबाट त्यो देशमा व्यापार बिजनेसमा लगाएर चलायमान हुनुपर्ने पैसा, त्यो जनताको गोजी गोजीमा जान पर्ने बिजनेस व्यापारमा लगाउनु पर्ने पैसाहरू लगेर उनीहरूले कोठा भरिभरि राख्ने।
अह अह
अनि त्यो कोठा भरिभरि राखेपछि त्यही पैसाको लोभले चाहिँ भाग्न नसके त हुन् नि। जस्तो तपाईँको बुढानीलकण्ठ शेरबहादुर देउवाको दम्पति किन भाग्न सकेन अगाडि भन्दा घरभरि पैसा छ, पैसा छोडेर जाउँ उनीहरूले लुटिदिएला आगो लगाइदिएला भनेर बसे, आखिर आफै घाइते भए भने त्यहाँ सबैको देखे जस्तो प्रचण्डको घरमा त्यत्रो चाहिँ उनै बनाएर राखेको छ, कोठै बनाएर भनेपछि यो त सबै छर्लङ्ग देखिएको छ। अब यो मान्छेले चाहिँ यो अब जस्तो तपाईँको हाम्रो उसले चाहिँ के अरे केपी ओलीज्यूले चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ अब कता लुकाउनु भएको छ, उहाँको चाहिँ इन्डोनेसियामा हो कतातिर टेलिकममा लुकाएको छन् पनि भन्छन्। अब यो के के हो कुरा, सुनेको कुरा त भन्नु पर्यो।
अह सुनको हात्ती नै भेटियो भन्छन् त ओलीको घरमा।
बिचरा सुनको हात्ती भेट्ने मान्छेलाई पर्नु पिर परेको छ, त्यहाँ बाटोमा छोडिदिएर गएछन्। अब कहाँ सुनको हात्ती मात्रै हुन्छ, त्यहाँ खोज्ने हो भने त्यहाँ टनका टन सुन हुन्छ। मैले बुझ्दा त किन भन्दा 46 सालदेखि यी तिनजनालाई मात्रै हो यो देशमा चाहिँ यिनीहरूले मात्रै हो नि यो शासन गरेको, अनि टनका टन सुन हुन्छ,
भनेपछि ओलीको घरभित्र टनका टन सुन हुन सक्छ।
हुनपर्छ। किन भन्दाखेरि त्यो अन्तै राखेको भए थाहा छैन, होइन भने टनका टन सुन हुनपर्छ। कम देशलाई यो स्थानमा पुर्याउने त उनीहरू तिनजना त हुन् नि।
यो जति पनि सुन तस्करी हुन्थ्यो त्यसमा यिनै नेताको हात थियो।
अनि यिनीहरूको नेताको हात नहुने भए त गर्नै सक्दैन त केही पनि। हामीले बाहिरबाट आउँदाखेरि दसैँमा एक बोतल दुई बोतल, अस्ति दुई बोतल चाहिँ त्यो लिएर आएको थिएँ कि मैले यहाँ कसरी ल्याउनु पर्यो चाइना ड्युटी फ्रीबाट, यो किन भनेर भने।
ए हुस्की ल्याउनु भएको थियो।
अनि भनेपछि हामी दुईजना छौँ नि त भनेर भन्थेँ कि मैले। अनि अब मैले दुई बोतल ल्याएँ भनेपछि पाइएन नि त। अनि मैले त त्यति खान्न, तर चाहिँ मेरो अब
दसैँ आउनु लागेको छ, आफन्तलाई उपहार दिन ल्याउनु भयो होइन?
भनेर यसो कसैलाई उपहार पनि दिनु छ, त्यसले गर्दा लिएर आएको थिएँ मैले।
अँ
भनेपछि जनतालाई चाहिँ यस्तो छ है।
हो,
अब यो नेताहरूले चाहिँ सबै संरक्षण दिएर मात्र, नेताहरूले संरक्षण नदिएको भए यो भ्रष्टाचार पनि हुँदैन है, कुनै हालतमा हुँदैन।
हुँदैन,
किनभने उनीहरूले नखाइदिएपछि जस्तो अनि तिनीहरूले त्यो काम गर्न आँट आउँछ। अनि जस्तो अब अहिलेको मन्त्रीहरूले भ्रष्टाचार गर्दिन भनेका छन्, त्यो काम त त्यो गैर कानुनी काम गर्न त आँट आउँदैन नि त कर्मचारीलाई।
आउँदैन आउँदैन।
सबै यो कर्मचारी बिगारे, कर्मचारीले नेता बिगारे, नेताले कर्मचारी बिगारे, कि देश बिगारे यस्तो।
तपाईँले कहिले परिकल्पना गर्नुभएको थियो हाम्रा नेता देश बनाउँछु भनेर आएका नेता, हेर्नुहोस् त केपी ओलीको इतिहास हेर्नुहोस् त, 14 वर्ष जेल बस्नुभयो परिवर्तनका लागि। शेरबहादुर देउवालाई राणा शासनले लोकतन्त्रको पक्षमा बोलेकै कारणले गर्दा जिब्रोमा करेन्ट लगाएर उहाँलाई बोल्न नसक्ने बनायो। प्रचण्डको कुरा गरौँ, जनताको शासन ल्याउनको लागि 14 वर्षसम्म उहाँले भूमिगत भएर युद्ध गर्नुभयो। यत्रो त्याग बलिदान गरेर आएका नेताले घरमा पैसा थुपारेर राखेका होलान्, डलर थुपारेर राखेका होलान्, सुन थुपारेर राखेका होलान् भन्ने कहिले परिकल्पना गर्नुभएको थियो तपाईँले?
मैले त गरेको थिएँ। यिनीहरूको पैसा चाहिँ किन ब्याङ्कमा राख्नु मिल्दैन कि स्विजरल्यान्डमा स्विस ब्याङ्कमै लानु पर्यो होइन। यहाँको ब्याङ्कमा राखेपछि एक कान दुई कान हुन्छ। अरूलाई ब्याजमा दिने, आफन्तहरूलाई दिनुपर्ने त टन्नै दिइसकेका छन्। अब त्यो पनि फिर्ता माग्दाखेरि भोलि झगडा होला होइन, आफन्तलाई दिएर नि काम भएन। त्यसो भए भने यिनीहरूले लुकाएर राखेको छन् भन्ने चाहिँ मलाई चाहिँ थाहा थियो, तर कहाँ लुकाएको छन् भन्ने चाहिँ थाहा थिएन है। अनि यो जति पनि अहिले ठुला ठुला अर्गनाइजेसनहरू छन् नि, त्यहाँ सबै उनीहरूको सेयर हुन्छ, सबै लगानी गरे हुन्छ, भित्र देखावटी उनीहरूको हुँदैन, नाम हुँदैन, तर उनीहरूको चाहिँ हरेक ठाउँमा चाहिँ सेयरमा भयो, हाइड्रोमा भयो, तपाईँको ब्याङ्कमा भयो, तपाईँको चाहिँ जति पनि जस्तो अहिले भाटभटेनीलाई किन रिस गरे मान्छेले, नत्र त्यो ऊ भाटभटेनीभन्दा ठुला ठुला अरू पनि त छन् नि, अरूलाई त हेरेन नि।
किन गरे? किन रहेछ भाटभटेनीलाई रिस गर्नुको कारण के रहेछ? तपाईँले के बुझ्नुभयो?
भाटभटेनीलाई रिस गर्नुको कारण के भने केपी ओलीजीलाई उहाँले अस्ति भर्खर झन्डै 1 अर्ब बराबर पर्ने घर बनाइदिन्छु जग्गासहित होइन। अनि उहाँले त्यो उहाँ त्यसो नगरे भए उहाँ पर्नुहुन्न थियो नि त।
यदि उहाँलाई कसैले टार्गेट गर्दैन थियो नि, उहाँ जस्तो उहाँ त्यो शक्तिको आडमा उहाँले बालुवाटारको जग्गा लिनुभयो होइन, उहाँ चाहिँ सबै पावरले ल्याएको हो नि, होइन भनेदेखि त्यो बालुवाटारमा कसैले आँट गर्न सक्छ? अनि त्यो भावनाले उहाँलाई चाहिँ नि यो सबैको टार्गेटमा परेको चाहिँ उहाँ चाहिँ नेकपा एमालेलाई को भक्त होइन, केपी ओलीको दाहिने हात अथवा मानव प्रमाण त मसँग छैन, मैले सुनेको कुरो। अब यो जति पनि उहाँ पनि भाटभटेनीको साउजी पनि भाटभटेनीमा एउटा सानो स्टोर राखेर बसिया हो नि त, होइन, सटरबाट सुरु गरे हो नि त।
हो, एउटा सटरबाट सुरु गरेको बिजनेस हो उहाँको। हजुर,
त्यो उहाँलाई चाहिँ नि पछि आफ्नो हिसाब किताबले सफलता हासिल गर्दै जानुभयो र आज देशैभरि अर्बौँ अर्ब पर्ने भवनहरू के उहाँले आफ्नो त्यो पसलबाट सम्भव हुन्थ्यो?
हो
उहाँलाई चाहिँ लगानी गरिदिने मान्छे पनि त होला नि, ठुला मान्छेहरू होइन, त्यो लगानी गरिदिने मान्छेहरूले अनि अब त्योमा जनताले बुझे कुरा यहाँ लगानी यसको छ भन्ने पनि बुझे होला।
हो हो, हजुर,
त्यसो भए हुनाले नत्र भनेदेखि जस्तो अरू अरू छन्, सेल्सबेरी छ, तपाईँको बिग मार्ट छ, अरू अरू थुप्रै छन् त, के के मार्क भयो के के छन्, 7 7 के के
अह हो, अह छ, तर भाटभटेनीसँग कम्पिटिसन गर्न सक्ने ल्याकत भएका कोही छैनन्,
अनि इमान्दारीपूर्वक गर्ने नेपालमै कमाएर गर्नेले कसले सक्छ त?
सक्दैन।
अनि त्यो त अब त्यहाँ केही न केही होला, दुधमा कुछ काला है होला मेरो विचारमा,
अह अह जनताले त्यत्तिकै आगो लगाएका छैनन् है,
केही बुझेर गरेका छन्। तर आगो लाउनु राम्रो कुरो होइन, किन भन्दा जस्तो उसले मिनबहादुर गुरुङले नेपालमा पैसा कमायो, नेपालमा लगानी त गर्छ नि, अनि नेपालमै रोजगारी त दिन्छ नि, नेपालीहरूले काम पाउँछन् नि, त राष्ट्रको पुँजीलाई त संरक्षण त गर्नु पर्यो नि।
राम्रो होइन। अह हो हो,
अनि मिनबहादुर चाहिँ नि एमालेको नेता केपी ओलीको मान्छे भन्दैमा उसलाई चाहिँ गएर आगो लगाइहाल्नुपर्छ, उसलाई चाहिँ उसको सम्पत्ति भवन नष्ट गर्नुपर्छ भन्ने त त्यो त राम्रो कुरो होइन नि।
होइन।
जस्तो तपाईँको चाहिँ उसले सिप्रदी ट्रेडिङले आजसम्म तपाईँको चाहिँ राष्ट्रलाई तिर्न पर्ने कर सबैभन्दा राम्रो तिर्ने र एक रुपियाँ पनि नलुकाउने कम्पनी जस्तो लाग्छ कि मलाई सिप्रदी ट्रेडिङ है।
अह अह हजुर,
त्यसको थापाथली जलाइदियो है। जस्तो उसको त अब विवादितै हो, मैले सुनिराखेको हाम्रो तपाईँको चौधरी है, अब उसको बारेमा अब मान्छेले के बुझे अब मैले केही नभनौँ, तर चाहिँ सिप्रदीको बारेमा त त्यस्तो नराम्रो केही पनि छैन।
विनोद चौधरी। अह अह कान्तिपुर चाहिँ किन जल्यो त ल भन्नुहोस् त, सञ्चार माध्यम हेर्नुहोस्।
सिप्रदीले कान्तिपुरले त यो देशलाई, म के भन्छु भने कान्तिपुर जस्तो संस्थाले नै यो देशलाई हरिकङ्गाल बनाउने र यो देशलाई चाहिँ यो ठाउँसम्म ल्याउनेमा कान्तिपुरकै भूमिका छ।
हजुर,
आज राजा फाल्ने पनि कान्तिपुरै हो, कान्तिपुर हो। अनि जस्तो चाहिँ तपाईँको हरेक कुरा चाहिँ तपाईँको कान्तिपुरले गर्दाखेरि आज यो ठाउँ 12 भाइको जेठा भाइ पनि त्यसैलाई भन्दा रहेछन् होइन।
अह
भनेदेखि कान्तिपुरको कारणले हाम्रो देशलाई यो अशान्त र हाम्रो देशलाई चाहिँ यो जति पनि जस्तो तपाईँको अदालत चाहिँ नि विभिन्न ठाउँमा कम्पनीहरू खुले, सेयर उसलाई नि शुल्क चाहिने रे भन्ने त्यो धेरै सुनेको थियो नि त हामीले होइन।
अह हजुर,
यो पनि नबुझिकन गरेनन्। आखिर त्यो सेन्ट्रल पार्क त्यो जुन त्यहाँ छ नि तपाईँको त्यो उसमा थापाथलीमा, यदि कान्तिपुर नभएको भएदेखि तलतिर कसैलाई केही हुँदैन थियो नि त।
थापाथलीमा। हजुर, हो।
अब त्यहाँ कान्तिपुरको अफिस भएको कारणले त्यो सबै मारमा परे त्यहाँ। त्यसो भए भने कान्तिपुरलाई चाहिँ जनताले धेरै नै याद गरिरहेको छन् कि सत्य समाचार उसको सबैतिरबाट उसलाई संरक्षण भयो होइन। जनताले हेर्दाखेरि एकदम राम्रो काम गरे, सही समाचार आएको जस्तो देखियो, तर चाहिँ नि मेन उद्देश्य भनेको चाहिँ कसलाई ढाल्ने होइन, कसलाई चाहिँ नि गर्ने भन्ने त्यो चाहिँ उहाँको 12 भाइ मध्येमा जेठा भाइ पर्या हुनाले उहाँलाई पर्यो। माइला भाइ भनेर अर्को हाम्रो काभ्रे जिल्लाको हाम्रो चाहिँ नि ऊ रामेश्वर थापालाई पारे जस्तो मैले बुझेको छु।
रामेश्वर थापा।
त्यो गर्नु राम्रो कुरो चाहिँ होइन त्यो।
राम्रो होइन, यद्यपि उनीहरूले जे कर्म गरेका थिए जनताले त्यसैलाई आधार मानेर त्यसैलाई मूल्याङ्कन गरेर हिसाब किताब गरे।
हो एकदमै यो चाहिँ जनताले अहिले बुझे। अब सरकारी सेवामा देशको सेवा गर्छु भनेर जाने मान्छेले देशको सेवा नै गर्न पर्यो। देशको सेवा गर्न जाने बेरोजगार एक रुपियाँ चाहिँ नि आफ्नो आफ्नै अवस्था डामाडोल हुने मान्छे चाहिँ नि सरकारी सेवामा जाने अनि भोलि गएर आफू पनि कमाउँछु सेवा पनि गर्छु भन्ने हुँदैन कि सेवा मात्र गर्नु पऱ्यो कि आफू कमाउने भयो व्यापार बिजनेस गर्नु पऱ्यो होइन, होइन जागिर खान पऱ्यो अथवा चाहिँ उद्यम गर्न पऱ्यो, होइन त्यहाँ गएर आफ्नो भविष्य नि बनाउँछु, सम्पत्ति कमाउँछु, नाम पनि कमाउँछु, देशलाई पनि केही गर्छु भनेर तिन चारवटा काम लिएर चाहिँ अब नजाँदा हुन्छ।
अह
अब भ्रष्टाचार गर्नलाई चाहिँ 10 चोटि सोच्नुपर्छ। भ्रष्टाचार गर्न कुनै पनि सेवामा भएको उहाँको श्रीमतीहरूले बालबच्चाहरूले बरु खोले खाउँला, बरु हामी चाहिँ अर्काको घरमा काम गरेर पनि खाउँला, तर देशको अहित हुने काम, देशमा भ्रष्टाचार गर्ने काम, देशबाट 2 रुपियाँ पनि नल्याउनु भनेर त्यो चाहिँ भन्नुपर्छ।
अब परिवारका सदस्यले भन्नु पर्यो होइन,
नत्र भने अब त सुरु भयो भर्खर, अब तपाईँको कोही बाँकी रहँदैन।
नत्र कोही बाँकी रहँदैन। यो सङ्केत मात्रै हो होइन।
हो
जनताले सरकारी पद धारण गरेका कर्मचारी हुन्, प्रहरी हुन्, न्यायाधीश हुन्, जो सुकै व्यक्ति हुन्, छोड्नेवाला छैनन् भन्ने कुराको सङ्केत भदौ 24 ले गर्यो।
यदि चाहिँ नि भदौ 24 गते बेलुका आर्मीले चाहिँ यो नलिदिएको भए होइन, भोलिपल्ट के के हुन्थ्यो होला कल्पना गरेर साध्य थियो?
हजुर। थिएन।
ल भन्नुहोस् त। भनेदेखि तै बेलैमा लियो र मान्छेले यहाँ शान्तिको सास फेर्न पाएको हो है। त्यसले गर्दाखेरि नेपाल आर्मीलाई स्यालुट छ। सिंहदरबार बचाउन नसकेको, सर्वोच्च बचाउन नसकेकोमा चाहिँ त्यो अब तपाईँ आफू मूल्याङ्कन गर्नुहोस्। म चाहिँ उहाँले त्यो आर्मीले त्यो नलिदिएको भएदेखि त के के हुन्थ्यो, के के हुन्थ्यो।
अब यो अहिले आन्दोलन भइसके पछाडि चाहिँ घुसपेट भयो, देशी विदेशी शक्तिले चलखेल गर्यो, मौकाको फाइदा उठायो, जेन्जीहरूलाई के थाहा कहाँ आगो लगाउने, कहाँ नलगाउने, कहाँ तोडफोड गर्ने, कहाँ नगर्ने। उनीहरू त झोलामा किताब बोकेका थिए, खल्तीमा पेन बोकेर गएका थिए, हातमा राष्ट्रिय झन्डा थियो बढीमा, त्योभन्दा बाहेक जेन्जीहरूसँग केही थिएन। यो सबै घुसपेटको परिणाम हो भन्छन्। तपाईँलाई घुसपेट भए जस्तो लाग्छ अथवा यो राजनैतिक फन्डा हो घुसपेट भन्ने कुरा?
यो चाहिँ यो अवस्था ल्याउने काम चाहिँ हाम्रो नेताहरूले गरे है।
हजुर।
खास चाहिँ सामाजिक सञ्जाल बन्द गरेर भएको हो यो। जिएनजीहरूको अरू कुनै पनि यो सरकार परिवर्तन गराउने यो चाहिँ कुनै आफू कुनै पदमा जाने लोभ केही पनि होइन, मात्रै सामाजिक सञ्जालले गर्दाखेरि सबैलाई पीडा भएको हो। र यसमा चाहिँ के भन्दा जति पनि मान्छे त्यो चाहिँ तोडफोडमा गए नि त्यो जिएनजीहरू होइनन्।
हजुर।
ती तोडफोडमा जाने, आगजनीमा जाने मान्छे चाहिँ, किनभने अब त्यो सामाजिक सञ्जाल बन्द गरेको झोक एकातिर भयो है, अर्कोतिर अब त्यहाँ चाहिँ नि हडताल यस्तो भइसकेपछि सब फुर्सदिला भयो नि।
हो।
जस्तो तपाईँको चाहिँ अब कबाडीका काम गर्नेहरू, कबाडी सङ्कलन गर्नेहरू होइन, जस्तो तपाईँको चाहिँ अब गाडीकामा काम गर्नेहरू, जस्तो चाहिँ तपाईँको अब जति पनि पेसा व्यवसाय गर्नेहरू होइन, जुनसुकै क्षेत्रको सब फुर्सदिला भए।
हजुर।
अब दसैँको बेला रोजगारी छैन भनेदेखि यसो हेर्न जाउँ न भन्दा भन्दै अब रगत उम्ल्यो, जोस जाँगर युवाहरूमा। अब त्यो चाहिँ एकदमै नहुन पर्ने कुरा, नराम्रो कुरा भयो। यसले राष्ट्रले नि पाठ सिक्नुपर्छ।
हजुर।
अब नेतृत्वमा जानेहरूले पनि विचार गर्नुपर्छ। अब हर क्षेत्रमा जस्तै पेसा व्यवसाय गर्नेले पनि अब सोच्नुपर्छ, किन भन्दा राज्यलाई तिर्न पर्ने कर बेलामा तिर्नु पर्यो है।
हो हो।
अब मैले चाहिँ घुस खुवाएर मेरो काम बनाउँछु भनेर सोच्नेले पनि अब चाहिँ सोच्नुपर्छ कि अब देश बनाउने हो, कसरी बनाउनु पर्छ, देश बनाउनु हामीले नै हो, नेपालीले नै बनाउने हो। त्यसो भए हुनाले यो
अब घुस खुवाउनेले पनि सोच्नु पर्यो, घुस खानेले पनि सोच्नु पर्यो, म यो खाने कि नखाने।
सोच्न पर्यो। घुस खुवाउने, घुस नखुवाइकन काम बन्दैन भने नबनाउने होइन। अब त्यसको लागि त काम सबैले त्यसो भनिदिइसकेपछि त अनि कानुन बन्ला, त्यो काम त बनिहाल्छ नि।
हजुर। अब यो अहिले सरकार बनिया छ, अब यो सरकारले यो 46 यताका भ्रष्टाचारीहरूलाई समाउन सक्ला कि नसक्ला, तपाईँलाई के लाग्छ भन्नु?
हजुर, चाह्यो भने नसक्ने कुरै छैन नि, चाह्यो भने नसक्ने कुरै छैन। किनभने त्यही परिवर्तनको लागि त यो सरकार गएको। अनि यसले चाहिँ अब संविधानले मिल्दैन यहाँ त्यहाँ भन्दा भनेर भन्ने हो भने संविधानले मिल्दैन थियो भनेदेखि त्यो हडतालै हुँदैन थियो नि।
हो।
संविधानमा कहाँ हडताल गर्न पाइन्छ भनेर लेखेको छ त त्यहाँ? अनि त्यो मान्छे मार्न पाइन्छ भनेर संविधानमा लेखेको छ र?
छैन नि।
त्यसो भए उनीहरूले चाह्यो भने सबै कुरा सक्छ। त्यो संविधान गोली मारिदिउँ अहिले, किन भन्दा त्यो त्यसैको आन्दोलनको बलले आएको छ। त्यो संविधानलाई टेकेर चाहिँ कहाँबाट हुन्छ? देश बनाउने कुरामा चाहिँ संविधान छोडिदिउँ। अब यो अपराधीहरूलाई चाहिँ समाउनै पर्छ, देश यो यिनीहरूले भ्रष्टाचार गरेको पैसा राष्ट्रियकरण गर्नै पर्छ।
अब सामाजिक सञ्जालमा बहस चलिराखेको छ, यी भ्रष्टाचारीहरूलाई समाउने हो भने भ्रष्टाचार नियन्त्रण गर्ने एकमात्रै व्यक्ति भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखमा प्रेम सञ्जेललाई ल्याउनुपर्छ भन्ने बहस चलिराखेको छ।
हजुर,
तपाईँले चिन्नुहुन्छ, जान्नुहुन्छ प्रेम सञ्जेललाई?
होइन, मैले उहाँको बोलीहरू सुनेको छु।
हजुर।
अब अहिलेको मेरो पनि भनाइ के छ भने अहिले अख्तियारमा भएका सबै मान्छेलाई परिवर्तन, उहाँहरूलाई अन्यत्र पठाउनुपर्छ। त्यहाँ उहाँहरू छैन्जेल कुनै पनि न्याय हुँदैन। उहाँहरूबाट त्यो चाहिँ कुनै यहाँ भ्रष्टाचारको लागि सहयोग पुग्दैन, किनभने यो अघिल्ला सरकारहरूले आफ्नो आफ्नो मान्छे ल्याएर राखेको छन्।
हजुर।
त्यसो भए हुनाले उहाँ प्रेम कुमार राई भए नि जो भए पनि मैले चिन्न कोही पनि चिन्दिनँ, तर उहाँहरूबाट काम हुँदैन। त्यसो भए हुनाले प्रेम सञ्जेल को भित्री कुरा मलाई केही थाहा छैन, उहाँको के कसो छ, तर क्षमतावान मान्छेको कसैको मुख नहेरिकन होइन, राष्ट्रको लागि समर्पण गरेर जति बाँच्छु म देशको लागि बाँच्छु भन्ने बहादुर मान्छे एउटा चाहिँ ल्याउन पर्यो, कुनै लोभ लालच नभएको।
हजुर। अह
मानौँ कि एउटा बचाइदिए म तँलाई चाहिँ 10 करोड रुपियाँ दिन्छु होइन, बचाइदिए म तँलाई दुईवटा घर दिन्छु, अथवा बचाइदिए एउटा प्राडो पजेरो ल्याइदिन्छु, त्यस्तो नसुन्ने मान्छे चाहियो कि तेरो प्राडो पजेरो होइन मै जस्तो अर्को चाहिँ अर्को म चाहिँ ताराबहादुर कुँवरलाई अर्को ताराबहादुरै बनाइदिन्छु भन्ने पनि चाहिएको छैन भन्ने खालको त्यस्तो चाहिँ नि त्यागी मान्छे चाहियो कि त्यहाँ देशको लागि त्याग गर्न सक्ने मान्छे चाहियो।
अह अह त्यस्तो मान्छे चाहियो। मैले प्रेम सञ्जेलको नाम किन लिएको भने उहाँ सरकारी सेवाबाट रिटायर हुँदै गर्दा भन्नुहुन्थ्यो, म कुनै दिन अख्तियारको प्रमुख बन्ने मौका पाएँ भने कि यो देशमा भ्रष्टाचारी रहँदैनन् कि भ्रष्टाचार रहँदैन भनेर भन्नुहुन्थ्यो क्या।
ओहो,
त्यत्तिको स्लोगन दिन सक्ने आँटिलो, हिम्मतिलो, निस्वार्थी मान्छे यो देशले खोजेको छ। मौका पनि यही हो फेरि।
मौका नि यही हो। यति बेला चाहिँ त्यस्तो मान्छेलाई दिन पनि पर्छ, दिनु पनि पर्छ। भित्री कुरो चाहिँ मलाई थाहा छैन, तर उहाँले भनेअनुसार, उहाँको इन्टरभ्यूहरू सुनेअनुसार त्यस्तो मान्छेलाई नदिएर अनि त्यस्तै अनि पार्टीको मान्छेहरू जस्तो म त के भन्छु भने अहिले सर्वोच्च अदालतमा जस्तो विभिन्न अदालतमा जुन जुन विवादास्पद न्याय दिनेहरू छ नि न्यायाधीशहरू, तिनीहरूलाई पनि फाल्नुपर्छ।
हजुर हजुर।
अनिखेरि त्यहाँबाट यो अख्तियारमा राखेका जम्मै सबै पार्टीका कोटाबाट गएका झोलेहरू सबलाई फाल्नुपर्छ है। अनिखेरि त्यहाँबाट हरेक क्षेत्र अरू अरू ठाउँमा नि कहाँ कहाँ छ त्यो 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 राजनीतिक नियुक्ति दिएका मान्छे जति सबैलाई परिवर्तन गर्नुपर्छ।
अह
होइन भने यो बलिदान त्यसै खेर गयो। यत्रविधि मान्छे अशक्त अपाङ्ग बने, यत्रो विधि मान्छे मरे होइन। त्यसो भए हुनाले यो चाहिँ खेर जान्छ। त्यसो भए हुनाले तुरुन्तै गरिहाल्नुपर्छ, ढिला गर्नु भएन। रात बस्यो अग्राफ बोलायो, जस्तो हामी जस्तो मान्छे त्यहाँ गयो भने फटाफट काम हुन्छ कि। क्षमतावान मान्छेलाई लानु पऱ्यो नि काम गर्नलाई।
तपाईँमा त्यो हिम्मत छ?
मसँग छ, मैले ठाउँ पाएँ भने म यो देशको लागि चाहिँ म आफू झुन्डिन पऱ्यो भने तयार हुन्छु, तर म देशको लागि चाहिँ काम गर्छु। मलाई चाहिँ त्यो चाहिँ आँट छ।
भनेपछि अख्तियारको नेतृत्व ल ताराजी तपाईँले गर्नु पर्यो भनेर प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीजीले प्रस्ताव गर्नुभयो भने ताराबहादुर कुँवर तयार छ आज?
तयार छ, तयार छ। म किन तयार छु? मैले कानुन नपढेको होला, तर राम्रो काम गर्नलाई त कानुन विज्ञहरू त छन् नि होइन, छन्।
छन् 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 छन्।
अब म लोभी हुन भएन होइन, मैले कसैलाई यो मेरो मान्छे भन्न भएन होइन।
हो
ट्याङ्की ड्याङ पारेर अपराधीहरूलाई ठोक्ने हो भनेदेखि त हेर्नुहोस्, यहाँ त त्यस्तो मौका पाइयो भने मैले त कुनै पनि ठाउँमा हामी त के गर्छौँ भनेर अगाडि बढेको हो।
हो हो
कुनै कुनै किसिमको लोभ लालच लिएर नाम कमाउला, नाम त हामीले पहिले कमाइसकेका छौँ। मेरो त विश्वविद्यालयमा पढाइ हुन्छ मेरो बारेमा होइन।
हो हो।
मैले संसार गरिसकेको छु होइन। मैले गर्न पर्ने कर्महरू, मैले गरेको सामाजिक कर्महरू मैले वर्णन गर्न लागेँ भने 2 दिन पनि सिद्धिँदैन। म त्यति काम गरेको छु।
होइन, तपाईँ जतिको सक्षम क्यापेबल मान्छे सायद सिंहदरबारमा तपाईँको चर्चा पनि भइरहेको हुनसक्छ, तपाईँलाई कल आउन सक्छ, अफर आउन सक्छ।
हजुर,
ल तपाईँको हातमा अख्तियार आयो भने तपाईँ कसरी काम गर्नुहुन्छ भन्नुहोस् त?
मेरो हातमा अख्तियार यदि आयो भने, अख्तियारको मैले जिम्मा पाएँ भने मैले सबैभन्दा पहिला चाहिँ विज्ञहरूसँग एकचोटि बस्छु है। बसिसकेपछि यो चाहिँ जति पनि यो हामीले योभन्दा अगाडि पनि विवादास्पद निर्णयहरू गरेका छन् होइन, त्योहरूलाई पनि हामीले अध्ययन गर्छौँ र चाहिँ फटाफट चाहिँ यो जति पनि यो चाहिँ नि अहिले भ्रष्टाचार गरेका जुन 46 सालदेखि यताका जति पनि राजनीतिक नेतृत्वमा पुगेका छन् नि, राजनीतिक नेतृत्वमा पुगे राजनीतिज्ञ, अनिखेरि त्यो चाहिँ यो हाम्रो के अरे नेपाल सरकारका चाहिँ उच्च पदस्थ कर्मचारीहरू है, जो चाहिँ शङ्काको घेरामा भएका है।
हो। कर्मचारी। अह
अरू राम्रालाई त सम्मान पनि, राम्रा पनि त थुप्रो छन् त।
छन् छन्।
राष्ट्र सेवकहरू त हामी त भगवान् जस्तो पूजा पनि गर्छौँ राष्ट्र सेवकलाई।
हो। अह
त्यस्ता फटा राष्ट्र सेवकहरूलाई चाहिँ जसले यो देशलाई यो अवस्थामा पुर्यायो, जसले यो देशको माया गरेन, उनीहरू अमेरिकाको नागरिकता लिएर बसे अथवा विदेशको बेलायतको नागरिकता लिएर बसे, त्यस्ता मान्छेलाई बेलायतबाट अमेरिकाबाट झिकाएर भए पनि त्यस्ता मान्छेलाई चाहिँ एक रति पनि छोडिन्न, कानुन अनुसार
अह तिनको सम्पत्ति जफत गरेर यो राष्ट्र निर्माणको लागि लगानी गर्नुहुन्छ।
जफत गरिन्छ। हो, यो त देशको लागि त अब हामीले विदेशीसँग भिख मागेर ऋण लिएर गर्ने होइन नि। ए
तपाईँको हातमा त्यो मौका आयो, तपाईँ साँच्चै जन्मदा न त्यो चिज पो लिएर आउनु भएको छ कि के थाहा होइन, नसिबमा लेखिएको पो छ कि होइन।
भगवान् भरोसा, किनभने मैले यो ठाउँमा नि आइपुग्छु भन्ने मैले सोचेको थिएन। मैले पाएँ भने कहीँ पनि मैले कन्जुसाइ गर्दिनँ, कहीँ पनि लोभ गर्दिनँ मैले।
ल ल तपाईँ फर इक्जाम्पल त्यो ठाउँमा पुग्नुभयो, अख्तियारको प्रमुख बन्नुभयो। ओली, प्रचण्ड, शेरबहादुर लगायतका जो यो रमेश लेखक जो काठमाडौँका सिडिओ थिए, जो सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ जनताको निधारमा ताकी ताकी गोली हान्न आदेश दिनेहरूलाई हत्कडी लगाउनुहुन्छ, पहिलो आँट गर्नुहुन्छ, पहिलो निर्णय गर्नुहुन्छ।
गर्छु। मैले पहिलो आँट नै त्यही गर्छु कि यिनीहरूलाई कानुन अनुसार गर्नुपर्ने कुरा केही पनि कन्जुसाइ गर्दिनँ। म बरु आफै मर्न परे पनि मरौँला, तर चाहिँ यो चाहिँ यिनीहरूलाई चाहिँ छोडिन्न, No compromise.
No compromise.
त्यसमा चाहिँ ढुक्क ढुक्क हुनुहोस् तपाईँ।
तपाईँको यो उमेरमा पनि यो जेन्जीहरूको जस्तै तपाईँमा क्षमता देखिन्छ, तपाईँमा आँट देखिन्छ, कन्फिडेन्ट देखिन्छ, कहाँबाट आउँछ यो किसिमको जोस तपाईँमा भन्नुहोस् न?
हेर्नुहोस्, यो नेपाल आमाको म पनि एउटा छोरा हुँ है। म 11 वर्षको उमेरमा काठमाडौँ आएर मैले आफ्नो खुट्टामा टेकेर आएको मान्छे हुँ। हुन त सबैले त्यो गरेकै छन्। मलाई चाहिँ किन किन मलाई 22 वर्ष युवासँग पनि मलाई चाहिँ त्यस्तो अन्याय परिहाल्यो भने मलाई कसैले चाहिँ नि नचाहिने काम गर्यो, म आफू कसैलाई अन्याय गर्दिनँ, मलाई गर्यो भने चाहिँ म त त्यस्तै छ मेरो स्वभाव।
अह छोड्दिनँ होइन, अन्याय सहने बानी छैन ताराबहादुर कुँवरसँग।
म चाहिँ छोड्दिनँ, छैन छैन छैन। म पनि कसैलाई गर्दिनँ, बस बरु एक थप्पर खाएर हिँड्छु, म कसैलाई हात फर्काउँदिनँ। अति नै गऱ्यो भनेदेखि चाहिँ म चाहिँ त्यस्तो ल मानौँ न।
हजुर।
अस्ति एउटा कार्यक्रम गएको थिएँ, एकजना मान्छेले डान्स गर्ने भन्यो क्या, डान्स गर्ने भनेपछि नाचौँ न त भनेर एकछिन नाच्ने होला भनेर भने उसले त मलाई ढाल्न खोजेको रहेछ, अनि धेरै नाच्ने भनेर।
अँ अँ
अनि मैले पनि यसो विचार गरेँ, यो मान्छेले चाहिँ अब 3 घन्टा नाचेको, अनि ऊ त पुग्लुकै ढल्यो,
ए 3 घन्टा, 3 घन्टा नाच्दा पनि तपाईँलाई केही भएन, त्यो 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 जोस छ तपाईँमा है।
ऊ पुग्लुकै ढल्यो।
ल अब हामी यो कुराकानीको अन्त्यमा छौँ।
छ ममा छ। हजुर हजुर
नयाँ सरकार बन्यो, जनताको रगतमा बनेको सरकारले अब राजनैतिक रूपमा देशलाई ट्र्याकमा ल्याएर अगाडि बढाउँदै जनतालाई खास हामीले खोजेको शासन व्यवस्था यस्तो हो है भन्ने प्रत्याभूति गराउनलाई चाहिँ तपाईँको सुझाव के छ भन्नुहोस् त?
हजुर। होइन, यो देशमा चाहिँ अब यो प्रत्याभूति दिलाउनको लागि जुन चाहिँ यसलाई चाहिँ फेरि गरौँ कि के भने बुझिनँ मैले।
हुन्छ। तपाईँको सुझाव के राजनैतिक रूपमा देशलाई अब जस्तै संविधानले अप्ठ्यारो पार्यो, संविधान अनुसार केही पनि गर्न मिल्दैन, जनताले खोजेका छन् धेरै ठुलो परिणाम, त्यो डेलिभरी दिनको लागि चाहिँ अहिलेको सरकारले के के काम गर्नु पर्यो सुझाव दिनुहोस् तपाईँले, 1 2 3।
अहिले मैले सुझाव दिन पर्दाखेरि अहिले संविधानमा बाधा अड्काउ फुकाउहरू केही संविधानको कारणले काम गर्न सकिन्न भने त्यसलाई निलम्बन गर्न पर्यो। अहिले त्यस्ता बाधा अड्काउ छन् संविधानमा भनेदेखि त्यसलाई निलम्बन गरेर जनतालाई अहिले तुरुन्त डेलिभरी दिनको लागि र यो जुन जुन शहीदहरूको सपनालाई साकार पार्नको लागि अब तत्काल चाहिँ नि हाम्रो यो मन्त्री परिषदले यो कुनै पनि चाहिँ नि कन्जुसाइ नगरिकन यो कानुनको चाहिँ धाराहरू निलम्बन गर्नको लागि सिफारिस गर्ने।
हजुर।
यदि राष्ट्रपतिले स्वीकृत गरेनन् भनेदेखि त जनताले फेरि सुनिहाल्छन् नि। फेरि जिएनजीहरू त अहिले पनि त आन्दोलनै गरिराखेका छन् त होइन।
हो हो।
अब जिएनजी मात्र होइन, अब अरू सबै, अब जस्तो हामी युवा एनजी होइन, अब वृद्धहरू सबै लाग्छौँ नि त होइन।
अह अह अह
सबै लागेपछि देश बनाउनको लागि त कन्जुसाइ गर्नु भएन नि। देशलाई भड्खालोमा पार्ने, देशलाई लुट्ने, त्यस्तोमा चाहिँ नि के अरे संविधान निलम्बन गर्नु भने होइन नि त होइन।
अह अह
त्यो धाराहरू चाहिँ निलम्बन गरेर भए पनि देशलाई डेलिभरी दिने, देशलाई राम्रो हुने कुरामा त कुनै कन्जुसाइ नै गर्नुहुन्न।
अह
मन्त्री परिषदले चाहिँ नि यो काम तुरुन्तै गर्नुपर्छ।
अह तपाईँको पूर्ण रूपमा समर्थन छ होइन यो सरकारलाई?
मेरो त पूर्ण रूपमा समर्थन छ। म काभ्रेपलाञ्चोक क्षेत्र नम्बर 2 मा बस्छु।
हजुर।
म भुम्लु गाउँपालिका चौबासको हो। म डाक्टर ताराबहादुर कुँवर हुँ। म किताब पढेर डाक्टर भएको होइन, मैले कर्म गरेर, सामाजिक कर्म गरेर डाक्टर भएको, मानार्थ विद्यावारिधि प्राप्त डाक्टर ताराबहादुर कुँवर।
अह ल तारा सर, तपाईँको महत्त्वपूर्ण समय, यो जेनजी आन्दोलनको प्रभाव, त्यसपछि देशको अवस्था र तपाईँको आफ्नो बुझाइ, तपाईँको क्षमता, योगदानको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्ने मौका पायौँ। समय दिनुभयो, यहाँसम्म आइदिनु भयो हाम्रो स्टुडियोसम्म, हामी आभार व्यक्त गर्छौँ।
धन्यवाद। तपाईँले पनि यति धेरै माया गरेर मलाई चाहिँ नि ममा पनि केही क्षमता देखेर बोलाउनु भयो। म खासै राजनीतिक पोलिटिसियन पनि थिइनँ। तपाईँले यो मौका दिनुभयो र आभार छु। त्यसै गरी जति पनि यो श्रोताहरूले अथवा चाहिँ दर्शकहरूले हेरिदिनुहुन्छ उहाँहरूलाई पनि एकदमै एकमुष्ट उहाँ सबैलाई शुभकामना दिन चाहन्छु। अब देश शान्तिमा जानुपर्छ, देश औद्योगिकीकरण हुनुपर्छ, देशमा चाहिँ नि अब बृहत रूपमा चाहिँ विदेशमा भएका युवाहरू सब नेपालमा आएर नेपाल बनाउनलाई अब यो वातावरण बनाउनुपर्छ। अब ढिला गर्न हुन्न। 2082 सालको शुभकामना तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्, thank you very much. हस्।
हस्।